सञ्चयकर्ताहरूका लागि खुसीको खबर, 2 देखि 4 पाङ्ग्रे नयाँ या पुरानो गाडी तपाई किन्न चाहनुहुन्छ भने तपाईको लागि 7 वर्षे सेवा सुविधा सहितको नयाँ स्किम लन्च भएको छ। आजको यस भिडियोमा मैले सम्पूर्ण जानकारी दिँदैछु, त्यसैले भिडियोलाई एक स्टेप पनि स्किप नगरिकन अन्तिमसम्म रहनुहोला। अब भने लाग्न चाहन्छु आजको यो महत्त्वपूर्ण जानकारी तर्फ।
यहाँहरूसँग स्कुटर वा बाइक किन्ने सोच होस् या फेरि पेट्रोल डिजल कारदेखि लिएर लेटेस्ट इलेक्ट्रिक गाडी नै किन नहोस्, यस विनियमावलीले यी सबैलाई समेटेको छ। यहाँनिर कोषले एकदमै स्मार्ट कदम चालेको छ। वातावरण मैत्री गाडीलाई एकदम प्राथमिकता दिइएको छ। हेर्नुहोस् त, विद्युतीय गाडी अर्थात् इभी किन्ने हो भने अधिकतम 45 लाख रुपियाँसम्मको सापटी पाइन्छ। तर साधारण नयाँ गाडीको लागि भने यो सीमा 40 लाख मात्रै तोकिएको छ। तर यहाँ एउटा एकदमै ख्याल गर्नुपर्ने कुरा के छ भने नि, गाडी इभी होस् वा अरू कुनै, सापटी रकम भने खरिद मूल्यको 70%मा सीमित हुन्छ है। अर्थात् गाडीको कुल मूल्यको 70% वा अघि भनेको अधिकतम सीमा, यो दुईवटामा जुन कम हुन्छ त्यही रकम मात्र पाइन्छ। बाँकी 30% चाहिँ हामी आफैले जोहो गर्नुपर्ने हुन्छ। पुरानो चार पाङ्ग्रे गाडी किन्दा अलिकति कडा र विशेष मापदण्डहरू राखिएका छन्। नियम एकदम प्रष्ट छ। तपाईले किन्न लाग्नु भएको सेकेन्ड ह्यान्ड गाडी आधिकारिक विक्रेताबाट पहिलो पटक बिक्री भएको 5 वर्ष ननागेको हुनुपर्छ। 5 वर्षभन्दा पुरानो गाडीलाई चाहिँ कोषले यो सापटी सुविधा दिँदैन। अनि फाइनेन्सिङको कुरा गर्दा पुराना गाडीमा नयाँमा जस्तो 70% पाइँदैन। यसमा अधिकतम 60% सम्म मात्र सापटी पाइन्छ। र यो 60% कसरी निकालिन्छ त? गाडीको रासकट्टी पछिको मूल्य वा प्राविधिक मूल्याङ्कन गरेर जुन रकम कम निस्किन्छ हो, त्यसैको 60% मात्रै मिल्ने हो। यो सापटी कति समयमा तिरिसक्ने त? नयाँ गाडीको लागि अधिकतम 7 वर्षको समय दिएको छ, जुन एकदमै पर्याप्त समय हो। तर पुरानो गाडीको हकमा भने यो समय अधिकतम 5 वर्ष मात्र हुन्छ। अझ गजबको कुरा त के छ भने तपाईसँग पैसा जम्मा भयो भने तोकिएको समय अगाडि नै पुरै सापटी चुक्ता गर्न पनि मजाले पाइन्छ, कुनै रोकटोक छैन। अब यो 80%ले के भन्न खोजेको हो त? यो सिधै हाम्रो आर्थिक स्थितिसँग जोडिएको कुरा हो। नियम अनुसार मासिक किस्ता अर्थात् EMI रकम सञ्चयकर्ता र उहाँको श्रीमान वा श्रीमतीको स्वघोषित संयुक्त मासिक आम्दानीको 80% भन्दा बढी हुनुहुँदैन। सामान्य भाषामा भन्दा आम्दानीले घर खर्च चलाएर पनि गाडीको किस्ता तिर्न सहज होस् भन्ने कोषको मुख्य उद्देश्य हो। यो सुविधा पाउन केही शर्तहरू त पक्कै छन्। पहिलो र सबैभन्दा मुख्य कुरा, कम्तीमा 3 वर्षदेखि नियमित रूपमा कोषमा रकम जम्मा गरेको हुनैपर्छ। दोस्रो, उमेर वा पदावधिको आधारमा अवकाश हुन कम्तीमा 6 महिना बाँकी रहेको हुनुपर्छ। डकुमेन्टको कुरा गर्दा सम्बन्धित कार्यालय प्रमुखको सिफारिस, आवेदन फारम, अपडेटेड KYC र नागरिकताको प्रमाणित प्रतिलिपि बुझाउनु पर्ने हुन्छ। प्रक्रिया एकदमै स्ट्रेट फरवर्ड छ। सापटी लिने भनेपछि धितोको कुरा त आउँछ नै। कोषले तपाईले किन्ने गाडीलाई नै मुख्य धितो मान्छ, सँगसँगै तपाईको सञ्चय कोषमा जम्मा भएको रकमलाई पनि सुरक्षणको रूपमा राखिन्छ। एउटा सानो कुरा थपिहालौं, यदि पुरानो गाडी किन्दै हुनुहुन्छ भने चाहिँ नियम अनुसार थप जग्गा वा घर जग्गा पनि धितो राख्नुपर्ने हुन्छ। समग्रमा भन्नुपर्दा सञ्चयकर्ताहरूलाई अझै सरल, व्यवस्थित र पारदर्शी तरिकाले गाडी किन्ने पहुँच दिनु हो। यो नयाँ नीतिले इभी किन्दा दिएको गजबको सहुलियतले पक्कै पनि हामी धेरैलाई एकपटक सोच्न बाध्य बनाएको छ। त्यसैले अन्त्यमा यहाँहरूलाई एउटा प्रश्न, के यी नयाँ वातावरण मैत्री सुविधाहरूको भरपूर फाइदा उठाएर आफ्नो अर्को गाडीको रूपमा विद्युतीय गाडी किन्ने सोचमा हुनुहुन्छ त?
हजुर, यो भिडियो यति बेलसम्म हेरिसकेपछि तपाईको मनमा कुनै प्रकारको क्वेरी आएको छ यो भिडियोसँग सम्बन्धित भने अवश्य कमेन्ट बक्समा कमेन्ट छोड्नुहोला। सधैँ टप ट्रिक्स, मोटिभेसनल टप शैक्षिक न्युज बेलैमा लिएर अपडेट भइरहन चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोला। छेउमा रहेको बेल आइकनमा प्रेस गर्नुहोला, अल नोटिफिकेसनमा क्लिक गर्न नभुल्नुहोला। म आउनेछु फेरि जोस र जागरसहित भोलि अर्को भिडियोमा। त्यति बेलासम्मको लागि सबैजनाको दिन सुख रहोस्, शुभ रहोस्। जय नयाँ विजय।